स्टेज अगाडि हामीले दहन गर्ने गरेका छौँ। भएको छ यसलाई बहिष्करण गर्नको लागि। त्यस्तै हाम्रा बालकृष्ण उप्रेतीजीले एनसेलको सिम बहिष्करण गर्न आइसक्नु भएको छ। जो जो साथी जहाँ जहाँबाट हुनुहुन्छ, हामी एनटिसी प्रयोग गर्छौँ त्यतिन्जेलको लागि। जबसम्म एनसेलले 150 अर्ब राज्यको पैसा तिर्छ तब फेरि हामी एनसेल चलाउँछौँ। तबसम्मका लागि हामी एनसेल सिम नचलाउने झापाबाट उद्घोष गरेका छौँ। आदरणीय देशप्रेमी जनसमुदायहरू, राष्ट्रको पैसा नतिर्ने कम्पनीलाई बहिष्कार गरेर हामी लालायत छौँ। त्यसकारण पनि एनसेललाई यो सिम बहिष्करणको लागि जो जो हुनुहुन्छ, हामीले हाम्रा अभियन्ता ज्ञानेन्द्र साई आइसक्नु भएको छ। उहाँले आफ्नो एनसेलको सिम निकालेर हामीसँग यसमा अभियानमा विभिन्न साथीहरूले यहाँ देख्दै हुनुहुन्छ। हामीले एनसेलको सिम तपाईँहरू समक्ष जबसम्म 150 अर्ब तिर्दैन तबसम्मको लागि एनसेल बहिष्करण अभियान सञ्चालन गरेको घोषणा गर्न चाहन्छौँ। यसको सुरुवात ज्ञानेन्द्र साईले झापाको बिर्तामोडबाट सुरु गर्नुभएको छ। हामी 77 जिल्लामा एनसेल बहिष्करण लक्ष्मी नेपालजीले पनि एनसेलको सिम नचलाउने प्रण गर्नुभएको छ। त्यसकारणले एनसेलको सिम हामी नचलाउने भन्दैछौँ।
राज्यको कर तिर्दैन एनसेलले, नचलाउने, हामी बन्दै नचलाउने। हामी झापाली हो, कहिलेदेखि पैसा उठाएर चाहिँ राज्यले चलाएको छ, त्यो पनि एनसेललाई छोडिदिएछ।
उचाइ हाम्रो झुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। एकति राम्रो बिहानी पख घामको रेखी हो, एकति राम्रो बिहानी पख घामको रेखी हो। सभ्यता पहिलो संसारमै फैल्यो हिमालदेखि हो।
यो रामायणको कथा तपाईहरुले पढेको होला। हनुमानले पहाड बोकेर ल्यायो लक्ष्मणलाई औषधि गर्नलाई। हामी तपाईहरुका साथमा त्यो पहाड बोकेर ल्याउनुहोस्। जनता जागे भने कसैको केही लाग्दैन। हामी जनतालाई जगाउन आएका। 10, 12, 15 वर्ष मैले अदालतबाट देश जोगाउने काम गरेँ, तर अब अदालतमा कम्युनिस्ट पार्टीका मान्छे, काङ्ग्रेस पार्टीका मान्छे भर्ती भइसके। अब अदालतबाट यो काम सम्भव छैन। यो काम अब जनताको अदालतमा आउनु पर्यो। त्यसैले म तपाईहरुको जनताको अदालतमा भन्दैछु, अब देश जोगाउने जिम्मा तपाई हाम्रो हो। एउटा नागरिकले पत्याएको नागरिक आयोग बनाऊ, छानबिन गरौँ, तर छानबिन गर्दैनन्। यिनीहरूको काम भ्रष्टाचार गर्ने मात्रै हो। होइन भने तिमीहरूले भ्रष्टाचार गरेको छैन भने एउटा नागरिक आयोग बनाउन तिमीलाई के आपत्ति? त्यसपछि हामीहरूले के भन्यौँ भने अब यो जतिखेरसम्म नि पार्टी, यो संविधान र यी नेता रहन्छन्, नेपालमा भ्रष्टाचार उन्मूलन हुँदैन। यो भ्रष्टाचार भनेको अहिलेको संविधानको भ्रष्टाचारको बिउ हो। यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो संविधानमा भ्रष्टाचारीलाई कारबाही गर्ने कुनै निकाय नै छैन। तपाईहरुलाई थाहा होला नि, हामी गाउँघरमा कथा भन्छौँ, कुकुरलाई घिउ पच्दैन भन्छ। कुकुरको त घिउ पचाउने तत्त्व हुँदैन शरीरमा। एक चम्चा घिउ खुवाइदिनुहोस्, एक चम्चै हग्छ। यो संविधानमा ठुला भ्रष्टाचारीलाई कारबाही गर्ने निकाय नै छैन। किन छैन? यत्रो ठुलो अख्तियार छ, दिनै पछि खरदार र सुब्बालाई समाएकै छ। तपाईहरुले प्रश्न गर्नुहोला।
भ्रष्टाचारको मुहान माथि हुन्छ, माथि। तपाई खोलो तल बसेर खोला सफा गर्न थाल्नुभयो भने खोला सफा हुँदैन। खोला सफा गर्न मुहानमा जानुपर्छ। आज 76 साल भयो, 13 वर्ष भयो, अब नेपाल परिवर्तनको सङ्घारमा छ। हाम्रा नेताले भन्न थाले सर्वदलीय दल मिटिङमा, संसदमा, अब हामीहरूलाई नेपाली जनताले लखेट्छन्। अब यो लखेट्नेको नेतृत्व झापाले गर्नुपर्छ। यसको सुरुवात बिर्तामोडले गर्नुपर्छ। यताबाट आएका जसले भ्रष्टाचार गरो, लखेट्दा लखेट्दै हामी महाकाली पार गरिदिन्छौँ यिनीहरूलाई। त्यसैले मेरो निवेदन गराई, यो परिवर्तनको नेतृत्व झापाले गरोस्। यो परिवर्तनको नेतृत्व नेपालका लागि नेपालीले गर्छौँ। यसका लागि तपाईँहरू हामीहरूलाई साथ दिनुहोस्।
तपाई हामी धेर पर नजाउँ, यही वरिपरि हामी सोचौँ। तल घेराबारीकी एउटी विवश महिलाले प्रभु मलाई एम्बुलेन्स पठाइदिनुहोस् भनेर फोन गरेर आएको आयकर सरकारले एनसिएलसँग किन लिँदैन? त्यो दुर्गम पीडा भोगिरहेकी एउटी आमाले काठमाडौँ भएको छोरालाई बाबु मलाई बिसन्चो भयो त हेर्न आउँछस् कि भनेर बोलेको पैसा ती मर्न लागेकी पितृ भएकी आमाले राष्ट्रलाई दिएको पैसा राष्ट्रले किन एनसिएलबाट लिन सक्दैन? अब हामी नबोल्ने, यो व्यवस्था विरुद्ध, भ्रष्टाचार विरुद्ध बोल्ने बित्तिकै हामीलाई ठुलो पापीको रूपमा हेरिन्छ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै पर नजाउँ। हामी सोचौँ 50 लाख युवा बेचिएका छन् यो देशका, हरेक दिन फोन गर्छन्। त्यो फोन गर्दा आएको रेमिटेन्स हो यो जुन दूरसञ्चार मार्फत एनसिएलले प्राप्त गर्छ र एनसिएलले बकाइदा हामीबाट लिएको छ। 100 रुपियाँ हाल्नुहोस् त 98 रुपियाँ मात्रै हुन्छ। 2 रुपियाँ कहाँ गयो? तपाईँले कर तिर्नुभयो, कर तिरेको पैसा हाम्रो देशले पाउने कि नपाउने? यदि देशले पाएको छैन भने त्यो पैसा खाँदैछ कसले? अब खोज्ने कि नखोज्ने? यदि हामीलाई पापिष्ट भनिन्छ भने यो माटोलाई माया गर्दा हामी पापिष्ट हुन्छौँ भने यो सडकमा निस्कौँ पापीको पापी बन्नलाई, ताकि ती जनताको कर खाने अरबमा बलात्कृत भएर, अरबीबाट बलात्कृत भएर पठाएकी चेलीले पठाउँछ नि रेमिटेन्स, त्यहाँ पनि भ्रष्टाचार छ। हामीले सोध्यौँ अहिलेसम्म ती नारीले पठाएको पैसामा सम्म अप्रत्यक्ष रूपमा भ्रष्टाचार छ। हामी पढे लेखेका छौँ, बुझ्ने कि नबुझ्ने? आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा सरकार भनेको के हो? राजनीति भनेको के हो? राजनीति भनेको राष्ट्र निर्माण गर्ने नीति हो। अब सोध्नुहोस् तपाईँको नेतालाई, तपाईँको नीतिमा मेरो छोराको भविष्य छ कि छैन, नीति छ कि छैन, तपाईँको राजनीतिभित्र राष्ट्रनीति छ कि छैन? छैन भने खोल्नुहोस् चप्पल, ठोकिदिनुहोस्। दुई चारवटालाई ल्याएर इलाका प्रहरीका साथीभाइले थुन्नुहोला। हजारौँ मान्छे अब निक्लिसके। राजनीति पार्टीले घाँटीमा दाम्लो बाँधियो भन्दैमा राष्ट्रघात हुँदा पनि हामी चुप लाग्ने। हाम्रो रगत र हाम्रो पसिनाले आर्जेको यो मुलुक रातौँ रात बलात्कृत हुँदा हामी चुप लाग्ने। अब लड्ने कि नलड्ने? राष्ट्रघात विरुद्ध एक हुने कि नहुने? त्यसो भने हरेक तेस्रो गलीबाट लडौँ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, वास्तवमै म अझै भन्छु तपाईँलाई, यो देशको हरेक तेस्रो गल्लीमा आज निर्मला जन्मिँदै मर्दैछिन्।
यो देशमा हामीले छोरी सुरक्षित चाहने कि नचाहने? गृहमन्त्रीले भन्नुभएको थियो 7 दिनमा तपाईँलाई म हत्यारा सार्वजनिक गरिदिन्छु, गरिदिन सकिनँ भने राजीनामा दिन्छु। वा छेत्रीको छोरोको वचन हेर। त्यस्ता कति निर्मला आए, त्यो निर्मलाले न्याय नपाएपछि न्यायको लागि पहल गर्न खोज्दै गरेकी युवती पनि अब सोच्न थाली, मलाई बलात्कार भयो, सरकारको पास छौँ न्याय छैन, पुलिसको पास छौँ गृहमन्त्री त्यसो भन्नुहुन्छ, बलात्कार मलाई भयो, भोलि कसैले बिहे गर्दैन, म के गरौँ? हरेक नेपाली चेली घरमा रुँदै बस्न बाध्य छिन्, बलात्कृत भएर पनि न्याय माग्न आउने हिम्मत राख्दिनन्। बोल्ने कि नबोल्ने? अब हामी आफ्नो पार्टीले घाँटीमा राजनीतिक पार्टीले दाम्लो बाँधियो भन्दैमा हाम्रो नेताले जे बोल्यो हामी थप्पडी मारिदिने। मलाई ज्यानको प्रभाव छैन, म खुलेरै भन्छु, सरकारले चाहनु भने मेची हस्पिटललाई बीएनसीको बाउ बनाउन सक्थ्यो। प्रधानमन्त्री हरेक 2 महिनामा स्वास्थ्य चेकअप भन्दै सिङ्गापुर जानुहुन्छ, साधारण ज्वरो जचाउन थाइल्यान्डदेखि अमेरिका युएसए पुग्नुहुन्छ। त्यो त त्यति पैसाले मेची हस्पिटलमा ती सबै प्रविधिहरू ल्याउन सकिन्थ्यो, सकिन्छ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँ चुप लाग्नु भनेको तपाईँकी नातिनी, नाति र तपाईँका आउने सन्ततिको निम्ति घात गर्नु हो। बच्चा जन्माउनु मात्रै ठुलो कुरो होइन, तिनको भविष्यको निम्ति पनि लडौँ। हामीले जन्माएर छोडिदिएको बच्चा कुन सडकमा, कुन परिस्थितिमा, कुन माहौलमा हिँड्दैछ अब मूल्याङ्कन गरौँ। राजनीतिक पार्टीले दाम्लो बाँध्यो भन्दैमा आफूले राष्ट्रघातको भागीदारी नबनाउँ। मसँग घाँटीको कारणले समय पनि धेरै छैन। म अन्त्यमा के भन्न चाहन्छु भने तपाईँ जो कोहीलाई भ्रष्टाचार विरोध गर्ने बित्तिकै भन्छन् मण्डले आयो भ्रष्टाचारको विरोध गरेर गयो। तपाईँको नेतालाई अब सोध्नुहोस् है, आउँदा सोध्नुहोस्, तिम्रो त छोरा पनि जागिरे छैन, छोरी पनि जागिरे छैन, तिम्रो पेसा यही राजनीति हो, तिमीले त रातौँ रात चार चारवटा घर काठमाडौँमा ठड्यायौ, बाबु कमाइ चाहिँ के हो? वास्तवमा यी नेता होइनन्, दलाल हुन्, दलाल। आफ्नो आँखामा बाँधिएको राजनीतिक पार्टीको पट्टी खोलिदिनुहोस्, अन्यथा तपाईँ तडपेर मर्नुपर्नेछ। जननीले कहिले पनि तपाईँलाई भलो चिताउने छैनन्। यति भन्दै म फेरि पनि आउने नै छु, अभियान जारी रहन्छ। मित्र ज्ञानेन्द्र शाहीलाई हार्दिक कृतज्ञता। सबैले साथ दिनुपर्छ, अगाडि बढ्नुपर्छ, लड्नुपर्छ यही माटोको लागि। अझ तपाईँलाई माटोको माया लागेन भने एक मुठी माटो टिपेर सिरानीमा राखेर सुत्नुहोस्, तपाईँको हृदय परिवर्तन भोलि बिहान भएको हुन्छ।
म पोखरेली छोरी एउटा नेपाली नारीको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्दछु, उच्च सम्मान गर्दछु। पोखराबाट झापा आउन मन लाग्यो। तपाईहरू कति आउनुहुन्छ मलाई थाहा थिएन। झापाका 15-20 जना छोरीहरूले मलाई फोन गर्थे, म्याडम झापा कहिले आउनुहुन्छ? म आउँछु। जति बेला झापाका जनताहरू सडकमा निस्किन्छन् आफ्ना छोरी छोराछोरी स्वास्थ्य कर्मीहरूको न्यायका लागि, त्यति बेला म आउँछु। मैले यही भनेको थिएँ। आज फेसबुक लाइभबाट मेरा धेरै नर्सहरूले ड्युटी गर्दै पनि यो कार्यक्रम हेर्दैछन्, किनकि म आज कार्यक्रममा बोल्दैछु, उनीहरूलाई सूचना छ। मैले आज भन्नै पर्छ, झापा धेरै ठुला नेता जन्मिएको जिल्ला हो। झलनाथ खनाल, सुभाष नेम्बाङ जस्ता वरिष्ठ नेताको छत्र छायामा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको त नामै झापामा हाई हाई छ भन्ने सुन्छु। हजुरहरूले भोट दिएर पनि देखाइदिनु भएको छ। यस्तो जिल्लामा यति धेरै नेपालीहरू रहेको ठाउँमा एउटा आइसियुसम्मको सुविधा सम्पन्न अस्पताल नदेख्दा, देख्न नपाउँदा, अहिले म 4-5 वटा अस्पताल हेर्न जाँदा नभेट्दा मलाई एकदमै दुःख लाग्यो। धिक्कार छ यी नेताहरू, तिमीलाई सिङ्गापुर छ, मेरा झापाली नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के छ? एनसेल पनि फाल्छौँ अब अपराधीलाई ढाल्छौँ। एनसेल पनि फाल्छौँ अब अपराधीलाई ढाल्छौँ। 33 किलो वाइट बढी मेलम्चीलाई जेल हाल्छौँ। 33 किलो वाइट बढी मेलम्चीलाई जेल हाल्छौँ। विभेदकारी नीति नियम भ्रष्टाचारी बाई बाई। विभेदकारी नीति नियम भ्रष्टाचारी बाई बाई। सदाचारी राष्ट्रवादी युवा अब हाई हाई। सदाचारी राष्ट्रवादी युवा अब हाई हाई। भ्रष्टाचारी अपराधीको जरो किलो खोज्छौँ झापाबाट। सदा भ्रष्टाचारी अपराधीको जरो किलो खोज्छौँ। नेपाललाई माया गर्ने नेपाली रोज्छौँ। भ्रष्टाचारको क्यान्सर फैल्यो खै अस्पताल बनेन। भ्रष्टाचारको क्यान्सर फैल्यो अस्पताल बनेन। आर्यघाटमा ठाउँ पाउँदैनौ तिमीले केही गरेन। आर्यघाटमा ठाउँ पाउँदैनौ तिमीले केही गरेन। सबै वाद छोडेर अब राष्ट्रवाद सोचौँ। सबै वाद छोडेर राष्ट्रवाद सोचौँ। भ्रष्टाचारी सबलाई अब जेल बनाएको छौँ। भ्रष्टाचारी सबलाई अब जेल बनाएको छौँ।
छौँ। र आज तपाईँ झापाका राष्ट्रप्रेमी नागरिकहरू सडकमा भएको देख्दा म साँच्चै नै खुसी छु र म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुलुकमा भ्रष्टाचार छ भन्ने कुराको प्रमाण हामी कसैले दिइरहनै पर्दैन, किनकि कतै छ भनेर बुझ भनेर स्वयं सत्तामा बस्नेहरूले भनेका छन्। त्योभन्दा ठुलो प्रमाण अरू केही पनि चाहिँदैन। त्यसैले यो मुलुकको सबैभन्दा ठुलो समस्या आज भ्रष्टाचार हो। त्यो भ्रष्टाचार सिंहदरबारबाट गाउँ टोल टोल ओडा ओडासम्म पुगेको छ। हामीले यो भ्रष्टाचारलाई अन्त्य गर्न सकेनौँ भने तपाईँ हामी भ्रष्टाचारका दास हुनेछौँ र अर्को एउटा भ्रष्टाचारको दासको युग सुरु हुनेछ। त्यो युगलाई समाप्त पार्नका लागि, भ्रष्टाचारका विरुद्धमा लडाइँ गर्नका लागि अब तपाईँ हामी एकजुट हुनुपर्छ। त्यसैले तपाईँको यो उपस्थितिलाई मैले साह्रै ठुलो एउटा नागरिकको प्रमाणको रूपमा, नागरिकको भावनाको रूपमा र अब नागरिक सडकमा उत्रे भन्ने प्रमाणको रूपमा लिएको छु। त्यसैले मलाई विश्वास छ यो मुलुकबाट हामी भ्रष्टाचारको अन्त्य गर्न सक्नेछौँ। दोस्रो, मेरा मित्र बालकृष्णजीले बोलिसक्नु भएको छ, तपाईँ पनि जिम्मेवार बन्नुपर्छ। यदि तपाईँ जिम्मेवार बन्नु भएन भने नागरिकले तपाईँलाई सत्ताबाट फाल्नेछन्। त्यसैले म भन्छु, आजको मुलुकको अर्को ठुलो समस्या हो राष्ट्रियतामाथि भएको आक्रमण, र त्यो आक्रमण गर्ने व्यक्तिहरू कोही पनि होइनन्, आज यो 30 वर्ष सत्तामा बस्नेहरू। नेपालको राष्ट्रियता कमजोर बनाउने, भ्रष्टाचार र भ्रष्टाचारीलाई संरक्षण गर्ने र आफै भ्रष्टाचारमा डुब्ने र राजनीतिलाई पैसा कमाउने माध्यम बनाउने नेताहरूलाई सत्ताबाट जबसम्म हटाउन सक्दैनौँ तबसम्म यो मुलुकले प्रगति गर्न सक्दैन, यो मुलुकले गति दिन सक्दैन।
होला कहाँ नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे।
म आगो सहन्छु, अन्याय सहन्न, म तृष्णा सहन्छु, भ्रष्टाचार सहन्न। त्यसैले नसोध मलाई कहाँ दुख्छ घाउ, म जहाँ छु छँदैछु बिथोल्न नआऊ। नेपालमा सबैभन्दा पहिले गाडी चढ्ने व्यक्ति वीर शमशेर राणा। नेपालमा सबैभन्दा पहिले कोट लगाउने व्यक्ति जङ्गबहादुर राणा। नेपालमा सबैभन्दा पहिले भ्रष्टाचारको विरुद्धमा गाउँ गाउँमा तपाईँको भ्रष्टाचारको अभियानलाई एउटा मुभमेन्टको रूपमा लिएर जाने व्यक्ति वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, अभियन्ता सीए ज्ञानेन्द्र साई र पूर्वको अभियन्ता लक्ष्मी प्रसाद अधिकारी, म महेन्द्र प्रसाई लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालको लागि नेपाली अभियानको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज देश रोइरहेछ, आज एउटा व्यापारी रोइरहेछ, एउटा आज उद्योग धन्दा उद्योग गर्ने व्यक्ति रोइरहेछ, एउटा आज किसान र मजदुर रोइरहेछ। केले? देश भ्रष्टाचारले, भ्रष्टाचारले देश जर्जर छ, भ्रष्टाचारले देश आक्रान्त भएको छ। तपाईँ हामी सबैले देखेका छौँ, तर टुलु टुलु हेरिरहेका छौँ। हामी घरको टेलिभिजनमा देख्छौँ बालुवाटार बेचे अरे, हामी घरको टेलिभिजनमा देख्छौँ निर्मला हत्याकाण्ड अरे, हामी घरको टेलिभिजनमा देख्छौँ आज नेपालको संविधानमा गाईलाई हाम्रो राष्ट्रिय जनावर हामीले मानेका छौँ, तर ती गौ मातालाई दिन दहाडै लगिएर तपाईँको भिरबाट खसालिँदैछ। यो कस्तो संस्कार हो? तपाईँ हामी कहाँ छौँ जसले तपाईँलाई गाईलाई हामी लक्ष्मीको पूजा गरेर हाम्रो धर्मशास्त्र हाम्रो चाडपर्व मनाइरहेका छौँ, तर तपाईँ हामी चुप छौँ। किन? तै चुप मै चुप भने हामीलाई अरिङ्गालले घेर्छन्, त्यही भएर डर लाग्छ। तर अब हामी कुनै पार्टी होइन, हामी पार्टीभन्दा माथि उठौँ। हामी हिमाल तराई पार्टी, हामी धोती सुरुवाल पार्टी, हामी टोपी गाम्छा पार्टी, हामी विकास पार्टी, अनि हामी मेची काली पार्टी। अब यो देशमा पार्टी होइन, पार्टीको आस्था सबैमा हुन्छ। पार्टीको ढोल नओढेका व्यक्ति कोही पनि छैन, विचार नबोकेको व्यक्ति कोही पनि छैन। अघि हाम्रा एकजना वक्ता साथीले भन्नुभयो, खनालजीले, जुन पार्टीको डोरी घाँटीमा लागेको छ त्यो डोरीलाई अब हामीले पन्छाउनु पर्यो, हटाउनु पर्यो, पार्टीभन्दा माथि उठ्नु पर्यो। हाम्रो यस्तो पार्टी हो यो नेपाली पार्टी। सबै जात जाति धर्म सबै एमाले, बिमाले, सिमाले, काङ्ग्रेस, माओवादी, सबैवादी, राजावादी सबै आँट्छ। अहिलेसम्म हामी 2046 को आन्दोलन पछाडि 47 सालको इलेक्सनमा हामीलाई फुटाइएछ। हामी घरमा मिलेर बसेका रहेछौँ। त्यति बेला मेरो घरमा चार भाइ दाजुभाइ थियौँ भने इलेक्सनमा मेरो हातमा चार तराको झन्डा हुन्थ्यो, मेरो माइलो भाइको हातमा हैँसा हतौडाको झन्डा हुन्थ्यो, साइलो भाइको हातमा हलोको झन्डा हुन्थ्यो। त्यति बेला किन हामी त्यहाँ गएछौँ? किन विभाजित भएछौँ? विभाजित किन गराइएछ? काङ्ग्रेसले जित्यो भने एउटा भाइ त्यहाँ छ, परिवारको संरक्षण गर्छ। एमाले जित्यो भने एउटा भाइ त्यहाँ छ, बहुमत आयो भने अथवा जित्यो भने शक्तिमा पुग्यो भने एउटा भाइ त्यहाँ छ। हलोले जित्यो भने एउटा भाइ त्यहाँ छ। आखिरी भाइ भाइ मिले तपाईँको सबै थोक बन्छ, तर भाइ फुटे गवार लुटे भइरहेछ यहाँ। त्यति बेला हामीलाई एउटा इलेक्सनको नाममा एउटा पार्टीको ट्याग लगाएर हामीलाई फुटाइएछ। अब हामी जुटको सङ्घारमा आएका छौँ। तपाईँ हामी अब जम्मा नेपाली पार्टी, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, देश रहेन पार्टी रहन्छ। अबको 2 वर्षमा यो देश हाम्रा अघिल्लो अघि वक्ताहरूले भनिसक्नुभयो, 2 महिनामा यो देश अब विलय हुँदैछ। अहिले तपाईँ हाम्रा सन्तति, मेरो नाति यहाँ छ अहिले जसले राष्ट्रिय झन्डा बोकेर हिँडिराखेको छ, उसको टाउकामा 40,000 ऋण आइसक्यो। 40,000 ऋण उसको टाउकोमा आउनु मेरो नातिको के अपराध थियो? यो स्वर्ग जस्तो देशमा जन्मिनु उसको अपराध हो? हो, अब 2 वर्षमा मेरो नातिको टाउकोमा 50,000 ऋण क्रस हुन्छ। 50,000 ऋण लागिसकेपछि तपाईँ हामी 90% व्यक्तिलाई यो कुरो थाहा हुँदो रहेनछ। हामी आफ्नो बिजनेस व्यापार गरिराखेका हुन्छौँ, आफ्नो उद्योग धन्दा चलाइरहेका हुन्छौँ, तर जर्जर अवस्थामा त्यस पछाडि के हुन्छ? हामी असफल राष्ट्रमा जान्छौँ। हामी असफल राष्ट्रमा जाने बित्तिकै अरू असफल राष्ट्रलाई कन्ट्रोल गर्ने भनेको संयुक्त राष्ट्र सङ्घ छ। संयुक्त राष्ट्र सङ्घले ह्यान्डओभर गरेर हाम्रो छिमेकी कुन राष्ट्र गतिलो छ, भारतसँग हामीलाई विलय गराउने हो कि चाइनासँग विलय गराउने हो, त्यहाँ लबिङ सुरु हुन्छ। त्यस पछाडि हामी विलय भएर जान्छौँ। तर यो देशका नेताहरू केपी शर्मा ओली, प्रचण्ड, तपाईँको शेरबहादुर देउवा फेरि यो विलय भएको देशको मुख्यमन्त्रीमा उठ्नुहुनेछ, उहाँहरूलाई केही आपत्ति छैन। त्यसले गर्दाखेरि हामी अब पार्टीभन्दा माथि उठौँ। तपाईँ हामी नेपाली पार्टी भएर बाँचौँ। नेपालै रहेन भने नेपाली कहाँ रहन्छ?
कुन शब्दले सुरु गरौँ, कुन शब्दले विश्राम, कुन शब्दले सुरु गरौँ, कुन शब्दले विश्राम। कार्यक्रममा उपस्थिति सबैलाई हार्दिक सलाम। कार्यक्रममा सबै उपस्थितिलाई हार्दिक सलाम। राजनीतिमा विकास, नीति नियममा विकासै विकास। हाँस्नेले रुन पाए विकास, खान पाउने भोका रहे त्यो पनि विकास। हाँस्नेले रुन पाए, खान पाउनेले भोका रहे त्यो पनि विकास। नेपालमा बस्न नसक्ने विदेश गए त्यो पनि विकास। नेपालमा बस्न नसक्ने विदेश गए त्यो पनि विकास। शान्ति रुचाउने युद्ध गर्नु पर्यो त्यो पनि विकास। शान्ति रुचाउनेले युद्ध गर्नु पर्यो त्यो पनि विकास। घर छोडी विदेश हिँड्नु पर्यो त्यो पनि विकास। घर छोडी विदेश हिँड्नु पर्यो त्यो पनि विकास। गोली शिकार हुनु पर्यो त्यो पनि विकास। गोली शिकार हुनु पर्यो त्यो पनि विकास। धेरै नेपाली घरबारविहीन भए त्यो पनि विकास। धेरै नेपाली घरविहीन भए त्यो पनि विकास। सङ्घ संस्थामा कर कार्यालय जलाइयो त्यो पनि विकास। लाखौँ नेपालीले गोली शिकार त्यो पनि विकास। लाखौँ नेपालीले गोली शिकार त्यो पनि विकास। पलाएको हरायो, हराएको पलायो त्यो पनि विकास। पलाएको हरायो, हराएको पलायो त्यो पनि विकास। आफू मात्र खाना लाउन पाउनु, आफू मात्र खाना लाउन पाउनु त्यो पनि विकास। आफू मात्र खाना लाउन पाउनु त्यो पनि विकास। अरूलाई आफ्नो सेवक चकारी चोकरी नोकर चकरी बनाउनु त्यो पनि विकास। आफ्नो स्वार्थमा कानुन नियम निर्माण गर्नु त्यो पनि विकास। आफ्नो स्वार्थमा कानुन निर्माण गर्नु त्यो पनि विकास। आफ्नो तलब भत्तालाई रकम वृद्धि गर्नुपर्ने त्यो पनि विकास। आफ्नो तलब भत्ता स्वयं वृद्धिलाई गर्नु त्यो पनि विकास। गरिब असहायसँग असमान कर चन्दा असल्नु पनि विकास। कसैले खान पाए आएको रकम कटाउने पनि विकास। हिंसा हत्या बलात्कारी वृद्धि हुनु त्यो पनि विकास। हिंसा हत्या बलात्कारी वृद्धि हुनु त्यो पनि विकास। हिंसा हत्या बलात्कारीलाई कानुनी दायरामा नल्याउनु त्यो पनि विकास। हिंसा हत्या बलात्कारीलाई कानुनी दायरामा नल्याउनु त्यो पनि विकास। हामी पनि त्यसको लागि केही सोच्ने गरौँ। हामी पनि त्यसको लागि केही सोच्ने गरौँ। एकअर्काको हात समाई अब विकासमा जुटौँ। एकअर्काको हात समाई अब विकासमा जुटौँ।
रुचाएको, तपाईहरुले चाहेको ज्ञानेन्द्र शाहीलाई यस कार्यक्रममा उहाँको कुरा सुनौ। ज्ञानेन्द्र शाही तपाईहरु समक्ष आउँदै हुनुहुन्छ। ज्ञानेन्द्र शाही
सबैलाई नमस्कार। भएन, आधाले मात्रै गर्नुभयो। नमस्कार, म नेपाली हुँ, त्यही भएर म जहिले पनि कार्यक्रम स्टार्ट गर्नुभन्दा पहिला भन्छु, मन मुटु र छातीदेखि सबैले भनौँ जय नेपाल, जय नेपाल। अझै आएन, किनभने यो नेपालीलाई पहिला नेपाल भन्नु पर्यो। हामी 30 सालदेखि पार्टीका कार्यकर्ता मात्र बन्यौँ, नेपाली बनेका छैनौँ। त्यही भएर म भन्न चाहन्छु जय नेपाल, जय नेपाल। चन्द्र र सूर्य अङ्कित झन्डा जहिले पनि छातीमा हुनेछ, त्यसका लागि तपाईँले साथ दिनुहुनेछ भन्ने मलाई आशा छ। साथ दिने या नदिने? खै हात उठेको हात उठाउनुहोस्। सबैलाई धन्यवाद छ। अग्रज मित्रहरू हुनुहुन्छ, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज झापामा म तपाईँलाई खाली हात पठाउने छैन। तपाईँका जनप्रतिनिधिले गरेका कर्तृत्वको एक एक पर्दाफास गर्नेछौँ, साथ दिनुहोला।
छोटे महाराजहरूले गरेका कर्तृत्वको आज फाइल आउने दिन हो। छोटे महाराजहरू कहाँ हुनुहुन्छ कहीँ देखिन, अगाडि आइदिया भए मञ्चैमा सोध्थे म तिनीहरूलाई। त्यही भएर म सबैलाई धन्यवाद दिन चाहन्छु। गर्मी छ, म एउटा कविताबाट आज कार्यक्रम सुरु गर्न गइरहेको छु, सुनिदिनु होला। हावा बोले मैले, झुट बोले मैले, हावा बोले मैले, झुट बोले मैले, नागरिकलाई ढाँटे। हावा बोले मैले, झुट बोले मैले, नागरिकलाई ढाँटे। अरबौंको ढुकुटीलाई अरेङ्गाललाई बाँडे, अरबौंको ढुकुटी अरेङ्गाललाई बाँडे। नागरिकता बेचे मैले, होली वाइन खाएँ, नागरिकता बेचे मैले, होली वाइन खाएँ। टाउको पेट दुख्दा पनि सिङ्गापुर धाएँ, टाउको पेट दुख्दा पनि सिङ्गापुर धाएँ। गुठी धर्म कानुन बेचे, गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु। गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु। विश्वकै भ्रष्टाचारी म इतिहास लेख्छु, विश्वकै भ्रष्टाचारी म इतिहास लेख्छु। किनकि म दुई तिहाईको सरकार खड्ग प्रसाद ओली प्रधानमन्त्री नेपालको हो। आज यो देशमा विरोध गर्यो भन्छन् सबैले, झापामा आउन च्यालेन्ज दिने हो। झापा कसैका बाउको भित्ता होइन। झापा नेपालको एउटा जिल्ला हो, वीर गोर्खालीले बचाएको राष्ट्रको एउटा अभिन्न अङ्ग हो, जहाँ जहाँ तपाईको पूर्वको सुरज उदाउँछ, नयाँ क्रान्तिको नेतृत्व झापाले लिन्छ। त्यसै भएर म भन्छु, झापा कसैका बाउको भित्ता होइन। च्यालेन्ज गर्दै थिए हिजो, बिचरा म्यासेज पठाउँदै थिए, झापा आयो भने यो बोल्नु नबोल्नु, नेपालको नागरिक हौ, दम्म र साहस छ, वीर गोर्खालीको सन्तान हो। न मेरा पुर्खा डराए न म डराउँछु। कसैका बाउको हिम्मत छ भने सडकमा आएर देखाऊ। म आग्रह गर्न चाहन्छु, यो मैले भनिरहँदाखेरि आज मुलुक युवाहरू 80 लाख युवाहरू हामीले विदेशमा बेचेका छौँ। अस्ति एउटा भिडियो आयो, हेर्नु भएको थियो, साउदी अरबमा प्लास्टिकमा बसेर सामूहिक रूपमा 4 देखि 5 दिनसम्म खाना खान नपाएर हाम्रा नेपाली दाजुभाइहरू सँगै भात खाँदै थिए। यस्तो उर्वर भूमि नेपाल देशका नागरिकले विदेशमा त्यति दुःख पाउँदाखेरि कसको चित्त नदुख्ला? तर त्यो कहिल्यै दुख्दैनन्। सिङ्गापुरमा बस्छन्, नेपालमा मेडिकल माफिया चलाउँछन्, अरबौंको घोटाला गर्छन्। अलिकति पेट दुखे सिङ्गापुर धाउँछ, अर्को अरिङ्गाल मलेसिया धाउँछ, अर्को अरिङ्गाल दुबई धाउँछ। यो देश तिनीहरूका बाउको हो। जनताले पैसा तिरेका छन्, एक एक हिसाब किताब गरेर राज्यले प्रत्येक ठाउँमा कर तिरेका छन्। जन्मदेखि मृत्युसम्म करै करको भारी, जन्मदेखि मृत्युसम्म करै करको भारी। न त स्वास्थ्य न त शिक्षा, कर के का लागि? के अरिङ्गालका लागि? म आग्रह गर्छु, आज 80,000 पर्ने मोटरसाइकल 3.5 लाखमा किन्नुपर्छ, 200 पर्ने जुत्तालाई 1200मा किन्नुपर्छ, 500 पर्ने एउटा टी सर्टलाई 1300मा किन्नुपर्छ, 6 लाख पर्ने एउटा गाडीलाई 43 लाख हाल्नुपर्छ। प्रत्येक दिन प्रत्येक रात हुँदा हुँदा हाम्रा बाबुबाजेले आर्जेको सम्पत्ति जो छ त्यही सम्पत्तिमाथि कर लाउने यो के देश तिमीहरूका बाउको हो? गरेर देखाउन, जे पायो त्यही गर्ने। के अरिङ्गाल पाल्नलाई कर तिर्ने हो भने हामी तिर्दैनौँ। यो राज्यका नागरिक एकजुट बनौँ, किनभने न्यायका लागि लडौँ। आज निर्मलाको बलात्कार हुन्छ, यही देशका 2 भोटको औकात नभएका गृहमन्त्री बोल्छन्, जो एउटा भोट पनि ल्याएका होइनन्, जो चुनावै नलडेर झोलै बोकेर गृहमन्त्री भए। आज पनि बलात्कार भयो, हिजो पनि बलात्कार हुन्थ्यो, भोलि पनि हुन्छ भनेर भन्दाखेरि घर के तिम्रा छोरी बेटी छैनन्? छन् भने तिम्रा छोरीलाई भन, नेपालका नागरिकका छोरीलाई त्यसरी भनिरहने एउटा सार्वजनिक पदमा बसेको देशको गृहमन्त्रीले त्यो बोल्दा पनि हामी नागरिक चुप्प लागेर बस्यौँ, किनकि हामी शान्तिपूर्ण रूपमा छौँ। यसको मतलब यो होइन कि हामी जहिले पनि अन्याय सहेर बस्छौँ भन्ने पटक्कै होइन। यो बुझ्नु होला तपाईँले। म च्यालेन्ज गर्छु आज राष्ट्रलाई। धेरैले भने यो ज्ञानेन्द्र नेकपाको विरोधी, ए बाबै गतिलो काम गर न, कहाँ दालेर हिँड्छु तिमीहरूलाई, एउटा गतिलो काम गरेका छौ। मुलुक चरम भ्रष्टाचारमा छ। जबसम्म यो सिस्टम बस्छ तबसम्म भ्रष्टाचार हुन्छ। तपाईँले लाग्छ होला एउटा खरदार पक्रेर भ्रष्टाचारको अन्त्य पटक्कै हुँदैन, एउटा नायब सुब्बा पक्रेर भ्रष्टाचारको अन्त्य हुँदैन, एउटा नेपाल प्रहरीको सिपाहीलाई एउटा इन्सपेक्टरलाई पक्रेर पटक्कै यो भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचार त यो सिस्टमले गर्छ। जबसम्म यो सिस्टमको जरा उखेलेर फालिँदैन तबसम्म यो मुलुकको विकास हुँदैन। कारण कसरी भने चुनाव आउँछ, आज तपाईँलाई यो झापामा हजारौँको मास छ, यति मास अरिङ्गालले ल्याउनु पर्यो भने कमसेकम 12 देखि 13 लाख खर्च गर्छन्। अनि त्यो पैसाले भोलि सत्ता र शक्तिमा गयो भने तपाईँलाई यो ल्याउँदाखेरिको 12-13 लाख रुपियाँ उताबाट टक्क खान्छन्। त्यही भएर हामीले भन्यौँ यो भ्रष्टाचारको अन्त्यका लागि, यो मुलुकको परिवर्तनका लागि एउटा मात्रै विकल्प छ, यो सिस्टमको जरा काट्ने। त्यसका लागि नागरिक एकजुट हुनुपर्छ। कसरी भने पछाडि तपाईँ सुन्नुहोला, जनताबाट प्रत्यक्ष प्रधानमन्त्री गरिदिउँ, कसले जित्छ कसले हार्छ हेरौँला। 54,000 भोट ल्याएर देशका 3 करोड नागरिकमाथि शासन गर्न पाइन्छ? दुईटा भोट पनि नल्याएर देशको गृहमन्त्री बन्न पाइन्छ? भने पछाडि यसलाई लोकतन्त्र र गणतन्त्र भन्छ। गणतन्त्र भनेको जनताबाट प्रत्यक्ष प्रधानमन्त्री हो। हिम्मत र दम छ भने सडकमा आओ, नेपालका नागरिकलाई एक रुपैयाँ खर्च नगरेर चुनावी प्रक्रिया सुधारेर चुनाव लडौँ, त्यसपछि हेरौँ नेपालका नागरिकले कसलाई पत्याउँछन्। सबैभन्दा पहिला त चुनावको प्रक्रिया नै गलत छ, किनभने बिचरा पहिला पार्टीको टिकट पाउनलाई पनि पैसा खुवाउनुपर्छ, त्यहाँबाट आयो कार्यकर्ता पाल्नलाई पैसा खुवाऊ, त्यतिले पुग्दैन, भोट हाल्नलाई बाजा गाजा गरेर पैसा खुवाऊ, भोलि सांसद जितेर जान्छ, मन्त्री बन्छ, चुनावमा खर्च गरेको 2 करोड रुपियाँ ठ्याक्क 4 करोड उठाउँछ। म नेता गलत भन्दिनँ, सिस्टम गलत हो, यसको उखेलेर फाल्नुपर्छ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीले गऱ्यौँ भने अहिलेका प्रधानमन्त्रीले वडा अध्यक्षलाई कारवाही गर्न सक्दैनन्, किनकि वडा अध्यक्षलाई कारवाही गर्यो भने वडा अध्यक्षले मेयरलाई भन्छ, मेयरले सांसदलाई भन्छ, सांसद संसदमा बस्या हुन्छ, 20 जना आफ्ना साथीलाई खुसो खुसो गर्छ, 20 जना साथीलाई यतापट्टि राख्यो भने प्रधानमन्त्रीको पद साइट। यस्तो व्यवस्थाले भ्रष्टाचारको अन्त्य पटक्कै गर्न सक्दैन। त्यही भएर हामीले भन्यौँ 3 करोड नेपाली नागरिकबाट डाइरेक्ट इलेक्टेड प्रत्यक्ष निर्वाचित देशको प्रधानमन्त्री जबसम्म बन्दैन तबसम्म यो मुलुक पटक्कै विकास हुँदैन। दोस्रो कुरा हामीले भन्यौँ, जो सांसद छन् ती सांसद कानुन बनाउन गएका हुन्, ती सांसद मन्त्री बन्ने होइन। 2 कौडीका मान्छे देशका मन्त्री पद सुहाउँदैन, किनभने मन्त्री बन्ने मान्छे समाजको एक्सपर्ट बन्ने हो, समाजको विज्ञ बन्ने हो, जुन क्षेत्र छ त्यो क्षेत्रको विज्ञता हासिल गरेको व्यक्ति बन्ने हो। त्यही भएर संसदले नियम र कानुन र संविधान र विधान बनाउने हो। यदि त्यो संसद मन्त्री भयो भने त्यो भ्रष्टाचारी हुन्छ। त्यही भएर हामीले अगाडि सार्यौँ, सांसदलाई मन्त्री बन्न नपाउने मन्त्री बन्ने समाजको एक्सपर्ट मान्छे, सांसदलाई मन्त्री बन्न नपाउने हो भने हात उठाउनुहोस्, समर्थन गर्नुहोस्। यी सांसदलाई मन्त्री बन्न दिनु हुँदैन। अहिलेको ज्वलन्त उदाहरण हो वर्षमान पुनः अनन्त र कुलमान घिसिङलाई दाजौँ। आग्रह छ तपाईँ सम्पूर्ण नागरिकलाई, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, तपाईँ कन्टिन्यू गर्नुहोस्, सेक्रिफाइस गर्नुहोस् यो नेसनका लागि। यो राष्ट्र बनाउने अमेरिकनले होइन, यो राष्ट्र बनाउने क्यानाडाका मान्छेले होइन, जापानीले पनि होइन, यो राष्ट्र तपाईँ हामी नेपालीले बनाउनुपर्छ। त्यही भएर आग्रह गर्छौँ, यो राष्ट्रका लागि केही कन्ट्रिब्युसन गरिदिनुहोस्, केही सेक्रिफाइस गर्नुहोस्।
मलेसियाको इतिहास हेर्नुहोस्, सिङ्गापुरको इतिहास हेर्नुहोस्, जापानको इतिहास हेर्नुहोस्, कोरियाको इतिहास हेर्नुहोस्। त्यो देश बनाउन त्यही देशका नागरिकलाई 12-12 वर्षसम्म श्रमदान गरेको इतिहास छ। हामी नेपाली एउटा देश लुटुवा, देश ठगुवा एनसेलले 152 अर्ब कर्नर दिँदा पनि एनसेलको सिम चलाएर भन्छौँ, अझ भन्छौँ देश विकास भएन। कहाँबाट देश विकास हुन्छ? पहिला नागरिकले आफ्नो कर्तव्य बुझौँ, यो राष्ट्रप्रतिको व्यवहार बुझौँ, त्यसपछि मात्र यो मुलुक बन्छ। त्यही भएर आग्रह गर्न चाहन्छु तमाम युवा साथीहरूलाई, भाषणलाई भाषणमा सीमित नराखिदिनुहोस्, भाषणलाई व्यवहारमा लागू गर्नुहोस्। जुन दिन व्यवहारमा लागू गर्नुहुन्छ त्यो दिन यो मुलुक परिवर्तन हुन्छ। त्यही भएर आग्रह गर्न चाहन्छु सम्पूर्णलाई भाषणमा होइन व्यवहारमा लागू गर्नुहोस्। त्यही भएर हामी भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचारका विरुद्धमा लड्यौँ। भर्खरै सरकारलाई घुँडा टेकाएर आउनुभएका बालकृष्ण न्यौपानेलाई मेरो स्यालुट छ, जसले नागरिकताबाट बेच्नबाट रोक्नुभयो, जसले एनसेलको मुद्दा लड्नुभयो। रवि लामिछानेलाई पनि जबरजस्ती गर्यो, हामी ओर्ल्यौँ सडकमा। आज सरकार बाध्य भएर घुँडा टेकेको छ। अब भ्रष्टाचारीलाई पनि घुँडा टेकाउने हो। तपाईँ साथ दिनुभयो भने जसरी इमरान खानले पाकिस्तानमा पूर्व राष्ट्रपति, प्रधानमन्त्री, तिनका छोरा छोरी, नाति नतिनालाई भ्रष्टाचारी काण्डमा चिसो जेलको छडीमा उल्टो हत्कडी लगाएर लट्काएका छन्, हामी पनि जेल बनाउने तयारीमा छौँ। 12 देखि 13 हजार भ्रष्टाचारीलाई जेलको छडीमा कोच्ने दिन आउँछ। तर त्यसका लागि तपाईँ नागरिकले साथ र सहयोग गर्नुपर्छ। 80 लाख युवाहरू आज विदेशमा छन्। घर श्रीमती छ, छोरी छ, छोरी बिरामी भएर भेट्न पाउँदैन। विश्वको सबैभन्दा सुन्दर देश नेपाल छ। हो, अब हामी मुलुक निर्माण गर्ने महाअभियानमा छौँ। अब तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, धेरैले भने ज्ञानेन्द्रले विरोध गर्यो, यति काम गरिदेऊ, म कहिल्यै विरोध गर्दैन तपाईँहरूको। यो मुलुकले अहिलेको वर्षमा टोटल बजेट पारित गर्यो 15 खर्ब 32 अर्ब 97 करोड रुपैयाँ अहिलेको सरकारले बजेट पारित गर्यो। त्यो मध्ये तपाईँ हामी नागरिकले प्रत्यक्ष अप्रत्यक्ष रूपमा गाडीको, पेट्रोलको, इभन खाना होटलमा गएको खानाको, लगाएको कपडाको सबै गरेर हामी नागरिकबाट कर उठाउने लक्ष्य लग्यो। यो सरकारले 9 खर्ब 81 अर्ब, तर राज्यबाट 8 खर्बभन्दा बढी उठ्दैन। 9 खर्ब 81 अर्बको कर लिन खोज्यो। राज्यले 8 खर्बको कर लिँदाखेरि तपाईँका हाम्रा यी छोटे महाराज धीराज, जनप्रतिनिधि, मुख्यमन्त्री, सरकारी कर्मचारी, सांसद, मन्त्री सबैलाई हामीले तिर्नुपर्छ 9 खर्ब 57 अर्ब। तपाईँ अनि देश कसरी विकास हुन्छ? तपाईँ तिर्नुहुन्छ 8 खर्ब देश विकास होस् भनेर, यिनीहरू खान्छन् 9 खर्ब 57 अर्ब। 1 खर्ब 57 अर्ब पैसा अझै पुग्दैन। अनि विदेशीको ऋण ल्याएर यिनीहरूले हामीलाई 10 खर्ब 38 अर्बको विदेशी ऋण ल्याएर आफूले खान्छन् अनि देशका नागरिकमाथि ऋणको टाउको बुझाउँछन्। विदेशीबाट ऋण ल्याएर सिङ्गापुर उपचार गर्न जान्छन्, विदेशीबाट ऋण ल्याएर दुबईको होटलमा बस्छन्। म त आग्रह गर्न चाहन्छु, यो देशको सत्ता पल्टियो र यी अरिङ्गाललाई जेल हाल्न सकियो भने यी अरिङ्गालका टाउकेहरूलाई लगेर म तपाईँको विश्व ब्याङ्कमा धरौटीमा राखेर ऋण ल्याउँछु यिनीहरूलाई। त्यसपछि यो मुलुकलाई तपाईँको चलाउनुपर्छ, धितो राख्नुपर्छ यिनीहरूलाई। किनभने आज एउटा जन्मेको 4 वर्षको बच्चाले विदेशी ऋण खाएको छैन, विदेशी ऋण यिनीहरूले खाएका छन्। हामीसँग 11 खर्बको विदेशी पुँजी छ, राष्ट्रमा 15 खर्बको पैसा विदेश जान्छ अनि यो देशमा पैसाको मूल्य घट्छ अनि मुलुक कङ्गो बन्छ। हामीलाई कङ्गो बनाउनबाट बचत गर, हामी तिमीहरूको विरोध गर्दैनौँ। जब कङ्गो बनाउँछौ, जब बोस्निया बनाउँछौ, जब तिमी भेनेजुएला र पाकिस्तान जस्तो बनाउन चाहन्छौ भने हामी तिम्रा खुट्टा समाएर जेलमा हाल्छौँ। ढुक्क हुनुहोस्। छोटे महाराज धीराजले यो वर्ष मात्रै घर भाडा लगेका छन्, 55,80,000 रुपैयाँ लिनुभएको छ महाराज धीराजले यो वर्ष मात्रै, जो नेपालको कानुन र नीति विपरीत हो। त्यसपछि प्रदेश प्रमुखको खर्च छ यो वर्ष 97,60,000 रुपैयाँ। त्यसपछि यो वर्ष यो सरकारको प्रदेश सरकारको बजेट थियो 35 अर्ब 68 करोड, 35 अर्ब 68 करोड। नेपालको प्रदेशमा सबैभन्दा बढी बजेट ल्याउने सरकार प्रदेश नम्बर 1 पर्छ। त्यसले ल्याइरहँदाखेरि 17 अर्ब 93 करोड रुपैयाँ छोटे महाराज धिराजलाई छुट्यायो। जम्मा विकास गर्यो 4 अर्ब 6 करोड 15 लाखको मात्र विकास गरेका छ। 4 अर्ब 15 करोड, 4 अर्ब 6 करोड 15 लाखको विकास गर्यो। बाँकी रहेको 21 अर्ब 65 लाख रुपैयाँ यी हाकिम र यी छोटे महाराज धिराजले खाएका छन्। म यसको विरोध गर्छु। के मैले गलत गरेँ? गलत गरिन भने नागरिकले एकपटक सोधिदिनु होला प्रदेश महाराज धिराजलाई। श्री छ हुन् यिनीहरू, श्री छहरूलाई। अब स्थानीय सरकारको प्रदेश दुईटा चल्छ, एउटा स्थानीयको एउटा प्रदेश सरकारको। तपाईँ बेहोस हुनुहोला, पानी पिएर लिनुहोला। यो प्रदेशमा बेरुजो मात्रै जो नीतिगत भ्रष्टाचार हो, 100% भ्रष्टाचार हो, तर संविधान र कानुनले मान्दैन। फाइल मिलाएर खाएको पैसा एक नम्बर प्रदेशमा मात्रै 4 अर्ब 32 करोड 83 हजार रुपैयाँ स्थानीय सरकारसँग छ। छोटे महाराज धिराजलाई प्रदेश नम्बर 1ले 22 अर्ब 78 करोड 2 लाख 22 हजार रुपैयाँ खर्च गरेर छोटे महाराज धिराजलाई पालिराखेका छ। त्यसपछि मोज मस्ती गर्छन् यिनीहरूले, कहिले डिस्कोमा, कहिले बारमा, कहिले सिङ्गापुरमा, कहिले दुबईमा। यिनीहरूले मोज मस्ती खर्च मात्रै 8 अर्ब 30 करोड 27 लाख 30 हजार रुपैयाँ गरेका छन्। तपाईँ नागरिकले तिरेको पैसा कहाँ गयो?
अब वास्तवमा भन्ने हो भने यो देशको सचेत नागरिकले यो देशमा भएका कामको गतिविधिको मूल्याङ्कन गर्दै यो देशमा कहाँ कति खर्च भइरहेछ त्यो हरेक नागरिकले खोज्न पाउने एउटा अधिकार छँदैछ र जनताले तिरेको कर सही तरिकाबाट यो मुलुकमा खर्च भएको छ कि छैन र अब सबै नेपाली कन्सियस छन् र एउटा सच्चा नागरिकको कर्तव्य पनि त्यही हुन चाहन्छ।
प्रकाश गुरागाई, तपाईँ जहाँ हुनुहुन्छ माथि स्टेजमाथि आइदिनु अनुरोध गर्दछु। प्रकाश गुरुगाई, तपाईँ जहाँ हुनुहुन्छ स्टेजमाथि आइदिनु अनुरोध गर्दछौँ।
र वास्तवमै भन्ने हो भने हरेक नेपाली नागरिक सचेत भएर यो राष्ट्रको विकासको लागि अघि बढ्नुपर्छ भन्ने म यो कार्यक्रमको माध्यमबाट यहाँ सबैमा जानकारी गराउन चाहन्छु।
र अन्य साथीहरूलाई हामीले विनम्र रिक्वेस्ट गरेका छौँ, बोलाएका साथीदेखि बाहेक स्टेजमा नआइदिनु अनुरोध गर्दछौँ, किनभने।
अहिले अब यो देशमा भ्रष्टाचार व्याप्त भएको बेलामा एउटा भ्रष्टाचार अभियान भन्ने सुन्ने बित्तिकै मान्छेलाई जागरुकता आयो क्या। भ्रष्टाचार व्याप्त छ। एउटा जस्तै पञ्चायती व्यवस्थामा बनाएको संरचना के को लागि बनाएको थियो भन्दाखेरि माथिबाट पनि नदेख्ने तलबाट पनि नदेख्ने भ्रष्टाचार बढाएको थियो। त्यो जस्ताको तस्तै हुबहु संरचनाद्वारा भ्रष्टाचार व्याप्त छ। अब इँटा बनाउने कारखानामा इँटाको फर्मबाट टायल पनि झिगटी पनि बनाउन सुरु गर्दा बनेन। त्यसले गर्दाखेरि भ्रष्टाचार विरुद्धमा अब लाग्नुपर्छ सबै भन्ने मेरो पनि विचार छ।
भन्ने गर्थे नेताहरू गणतन्त्र आउँदा सुख बोकी आउँछ भनेर। गाँसा बासा कपास र शिक्षा स्वास्थ्य सुरक्षा यो जनताले पाउँछ भनेर। तर यहाँ आइदियो पीर चिन्ता नैराश्यता, तर यहाँ आइदियो पीर चिन्ता नैराश्यता, कथामाथि कथा थपेर कष्टकर जीवन जिउने जनताका वेदनामा व्यथामाथि व्यथा बनेर।